एल्डर जोन डी खवास, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई जयमसीह।
धन्यवाद जयमसीह।
म हजुरलाई केही प्रश्नहरू राख्न चाहेँ।
हुन्छ,
हजुरले यति धेरै कर्णप्रिय, यति मिठास, यति मर्मस्पर्शी शब्दहरूसहित परमेश्वरको महिमाको निम्ति गीतहरू लेख्नुभयो, जो एकदमै धेरै रुचाइएको एकदमै हिट गीतहरू छ। यो लेख्ने प्रेरणा अनि यो लेख्ने यो ऊर्जा कसरी मिल्यो हजुरलाई?
मलाई त भन्नु हो भने म आफैमा त केही पनि छैन, तर परमेश्वरको आत्मा जो म भित्र हुनुहुन्छ उहाँले मलाई सिकाउनुहुन्छ, जे बोल्नुहुन्छ र त्यो म लेख्ने गर्छु। एउटा लाइन तपाईँलाई बताइदिउँ है। पवित्र आत्मा सिकाउँछन् मलाई गीत रातमा रच्नलाई, मधुर स्वर सुन्छु प्रेरित म हुन्छु नयाँ गीत लेख्नलाई, प्रार्थनामा झुक्छु सुनेर लेख्छु आत्माको आवाजलाई। अनि यसको कोरस चाहिँ छ, स्वर्गबाट हुरुरुरु बतास चल्यो आत्माको, जीवनबाट उडाइ लग्यो बादल पाप अधर्मको। स्वर्गबाट हुरुरुरु आगो आयो आत्माको, गुप्त पापहरू जलाइदियो शरीर मन आत्माको। यसरी कविता मिल्छ, त्यसलाई स्वर लगाएर गीतमा परिणत गर्छु। धन्यवाद। अरू के?
अनि यस्तो मिठो मिठो शब्द, परमेश्वरको महिमा, एउटा मानवीय चेतना, मानवीय सोच र हाम्रो कल्पना भन्दा पनि बाहिरका ती एकदमै सम्मानका शब्दहरूको यो स्रोत, उहाँको महिमाको निम्ति तपाईँले त्यो आराधनाको गीतहरू लेख्नको निम्ति खर्चनलाई चाहिँ कहाँबाट पाउनुहुन्छ?
ज्यू, जे जति अहिलेसम्म प्रभुले नै अगुवाई गरिराख्नु भएको छ अनि उहाँको सल्लाह अनुसार लेखिरहन्छु, सबै कुरो भइराखेकै छ।
ओके, माफ गर्नुहोला, मैले अलिकति अप्ठ्यारो प्रश्न सोधेँ, उमेरले पनि नदेला।
ज्यू, होइन, ठिकै।
भौतिक रूपमा हजुरले यो संसारलाई देख्नु भएको छैन होला, तर यो संसारलाई यस्तो सुन्दर प्रकारले व्याख्या गर्नुभएको छ अनि त्यो महान परमेश्वरको हातको सुन्दर सृष्टिलाई यी कुराहरू तपाईँले कसरी व्याख्या गर्न सक्नुहुन्छ?
पहिलो कुरो त 9 वर्षसम्म त मैले देखेको हो। 9 वर्ष बादमा चाहिँ मेरो दृष्टि हराएको हो र अब सृष्टिको कुराहरू सानो 9 वर्षसम्म देखेको त मलाई थाहा छ। यो पहिलो कुरा हो, सत्य कुरा हो।
हजुर,
तर रहल कुरा त के भने प्रभुले नै भित्रबाट सिकाउनुहुन्छ र त्यो जति मैले अब लेखेको छु त्यो सत्य कुरा छ, गल्ती छैन। जस्तै तपाईँले सुन्नुहुन्छ नि, त्यो फुलहरू गर्छन् ईश्वरको महिमा बसन्त बागमा, पशु र पक्षी ईश्वरलाई भन्छन् बासबस्ता साँझमा, दिनरात दिनकर चन्द्रमा गर्छन् ईश्वरको महिमा। त्यसको पहिलो गीत चाहिँ अब त्यो कोरस भयो भने पहिलो पद चाहिँ यस्तो छ, हरियो पहाड चम्किलो हिमाल ईश्वरीय प्रेमको गीत, ती सेता बादल दाउद झैँ नाच्छन्। सरी
गुनगुनाएर भन्दा पनि हुन्छ, गुनगुनाउँदै भएकोमै भन्नु न।
हुन्छ हुन्छ हुन्छ।
हजुर,
फुलहरू गर्छन् ईश्वरको महिमा बसन्त बागमा, पशु र पक्षी ईश्वरलाई भन्छन्, पशु र पक्षी ईश्वरलाई भन्छन्, बास बस्द साँझमा, दिन रात दिनकर चन्द्रमा गर्छन् ईश्वरको महिमा, दिन रात दिनकर चन्द्रमा गर्छन् ईश्वरको महिमा, फुलहरू गर्छन् ईश्वरका प्यारा सृष्टिले सारा कर्तव्य सुल्झाउँछन्, ईश्वरका प्यारा सृष्टिले सारा कर्तव्य सुल्झाउँछन्, विवेकशील प्राणी अधन्यवादी मालिकलाई भुल्दछन्, सृष्टिमा श्रेष्ठ मानव जाति, सृष्टिमा श्रेष्ठ मानव जाति, यो बुझे ख्रिस्टका आऊ, पश्चाताप गर्दै हृदय भेटी एक नयाँ स्तुति गाऊ, पश्चाताप गर्दै हृदय भेटी एक नयाँ स्तुति गाऊ, फुलहरू गर्छन्।
नतमस्तक बनायो हामीलाई अनि एकदमै धन्यवादी। अनि हजुरले सबै प्रभुको महिमाको निम्ति गीतहरू लेख्नुभयो। आज यो समयमा आएर इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया समिटमा हामी मिडियाकर्मी भाइ बहिनीहरूले हजुरले गरेको कामको कदर स्वरूप केही हजुरलाई मायाको चिनो, केही व्यक्तिहरूको अगाडि सम्मान गर्ने र हामी आशिषित हुने मौका पायौँ।
ज्यू,
यो अवसरलाई हजुरले कस्तो अनुभव गर्नुभएको छ?
मलाई साह्रै आनन्द लाग्यो, खुसी लाग्यो। अनि सबै विश्वासी भाइ बहिनीहरू एकदमै दयालु मायालु मैले महसुस गरेँ। साथै उहाँहरूको उपस्थितिले मलाई आनन्द दियो र यस्तो हुन्छ भन्ने मैले कहिले पनि चिताएको थिइनँ। प्रभुको प्रशंसाको लागि मात्रैले गीतहरू लेखेको अनि सुसमाचारको लागि लेखेको, आराधनाको लागि लेखेको, यस्तो मैले पाउँछु भन्ने चिताएको थिइनँ। यस्तो पाएँ, धन्यवादी छु। तर भित्र मनमा चाहिँ मलाई के भन्छ, यस्तो प्रशंसाहरू संसारमा पायो भने माथि नपाउला जस्तो पनि लाग्छ, डर लाग्छ। र म यस्तो महिमाहरू त खोजी हिँड्दिनँ, तर पनि अब यहाँहरूले दिनुभयो, धन्यवादी छु, कृतज्ञ छु।
But you deserve it, but you deserve it.
Thank you.
अनि अन्तमा संसारभरिका प्रभुलाई साँचो रूपमा हृदयदेखि माया गर्ने उहाँका साँचा आराधकहरूलाई के भन्न चाहनुहुन्छ?
ज्यू, उहाँहरूलाई भन्न चाहन्छु, प्रभु चाँडै आउँदै हुनुहुन्छ। होसियारीसँग विश्वास योग्यता साथ प्रभुलाई पछ्याइराख्नुहोस्, स्तुति प्रशंसा गरिरहनुहोस् अनि प्रभुलाई रिझाउनुहोस् र प्रभु आउँदा तपाईँ छोडिनु हुने छैन, महिमामा प्रभुसँग उचालिएर जानुहुनेछ।
धन्यवाद, यहाँले अमूल्य समय दिनुभयो, यहाँलाई म धेरै धन्यवाद दिन्छु।
Thank you.